र यहाँ के तयारी भइरहेछ थोरै त्यो पनि देखाउँछौँ र अब हामी उहाँले उद्घाटन गरिसके पछाडिको यो
उहाँलाई।
सीता मेरै हो, मेरो ओखलढुङ्गा हो, त्यहीँ छ।
ए अँ, उहाँको त दुईटा क्षेत्र रहेछ, उहाँ शान्ति, यो शान्ति क्षेत्र पनि हो, ओखलढुङ्गा
ओखलढुङ्गाको ओखलढुङ्गा पनि हो।
खट्टा हो।
त्यसैले यो लिप्जूको सम्मानको लागि हामी लिप्जूका जुन रक्षा अथवा लिप्जूको जुन आशीर्वादले हामी यहाँसम्म छौँ, त्यो कारणले गर्दाखेरि यो लिप्जूको सम्मानको लागि यो लिप्जू नामकरण गरेका छौँ। र एउटा अलिकति चाहिँ नि एउटा ताल जस्तो पवित्र ठाउँ भएकोले यसलाई चाहिँ हामीले रारा नामकरण गरेको हो। रारा चाहिँ फेरि नेपालको पनि सबैभन्दा ठुलो ताल पनि भएको कारणले गर्दाखेरि यो पवित्र ठाउँ भएकोले यसलाई पनि हामी यो पवित्र ठाउँ बनोस् भनेर रारा राखेको।
अनि यहाँ
नमस्ते, म सीता राई। अहिले चाहिँ हामी यहाँ चासुवा रेस्टुरेन्टमा छौँ।
ओके,
नमस्कार, म आकाश राई, चासुवा रेस्टुरेन्टको ओनर।
ल चार्ली साहब।
नमस्कार, म तिलक कार्की, नेपाली चार्ली।
र कमेन्ट गरेर गइसकेपछि त हामीले पनि त केही कुराहरूमा हाम्रो दाइहरूले होइन, यहाँको ओनरहरू हुनुहुन्छ, उहाँले त केही कुराहरूमा इम्प्रुभ गर्नुहुन्छ नि त। सो म भन्दा पनि अब हाम्रो ओनरहरू यहाँ छेउछेउमा हुनुहुन्छ।
अब उहाँसँग नै कुराकानी गरौँ।
हजुर।
यति मिठो प्रशंसा गर्नु हो कि मानौ वान अफ the owner उहाँ पनि हो।
Wow, thank you so much पुण्यजी।
त्यतिखेर हामी ललितपुरको यो चापागाउँ सातो बाटोबाट केही मात्र तल यो भाटभटेनीको जस्ट अपोजिट रहेको चासुवा रेस्टुरेन्ट एन्ड सेकुवा घरमा आइपुगेका छौँ र आज यसको उद्घाटन हुँदैछ। र चर्चित सामाजिक अभियन्ता पुण्य गौतम यसको उद्घाटनको लागि आउँदै हुनुहुन्छ।
ल नमस्कार है सबैलाई, नमस्कार।
नमस्कार।
नमस्ते।
पुण्यजीलाई छुटेछ। उहाँलाई।
सीता
No, okay, it's okay.
Sitaji अहिलेको हट मोडल।
सबैलाई चासुवा रेस्टुरेन्टको तर्फबाट तपाईँहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। आइदिनु भयो, एकदमै खुसी लाग्यो।
एउटा कुरा भन्ने यहाँ।
होइन, हल्ला छ, माथि नै जाउँ, भिजिटै गरेर।
हामी माथि नै जाउँ होला, माथि नै कुरा
हुन्छ ल।
अनि चिया चाहिँ नबोल्नु होला, स्पेसल चिया।
ल हिरो आउनु बिस्तारै। पुण्य सर, How do you feel?
हजुर। Very nice, एकदम राम्रो छ। रेस्टुरेन्टको डेकोरेसन पनि राम्रो छ। मलाई लाग्छ यो एउटा युनिक रेस्टुरेन्ट हो र यसले कल्चरल प्रमोसन त गर्छ नि, फुडहरू पनि निकै अर्ग्यानिक छ, राम्रो छ भन्ने सुनेको छु।
माथि हेर्दैछौँ हामी, होइन?
र यहाँ सबैभन्दा मिठो चिया पाइन्छ भन्ने हल्लाले प्रभावित भएर पनि
त्यो चाहिँ हाम्रो चाहिँ लाइभ प्रोग्रामहरू पनि हामी विशेष गरी फ्राइडे र स्याटरडे चाहिँ लाइभ म्युजिकहरू गर्छौँ। त्यसपछि हामीहरूले चाहिँ यो
पुण्य सर गीत सुनाउँदै
विशेष गरी विभिन्न ठाउँहरूको नामहरू नामकरण गरेका छौँ। त्यो चाहिँ खानामा हाम्रो मौलिक कुराहरू छन् भने यो ठाउँलाई चाहिँ पर्यटनसँग जोड्न खोजेका छौँ। त्यो हिसाबले नेपालका महत्त्वपूर्ण पर्यटनका क्षेत्रमा एकदमै चाहिँ ख्याति भएका एकदमै चाहिँ राम्रा ठाउँहरूलाई चाहिँ हामीले नामकरण गरेका छौँ। विशेष गरी चाहिँ हाम्रो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा।
ए, यो कवि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा पनि यहीँ पाइने हो।
यही पाइने हो। त्यसपछि यो हललाई चाहिँ हामीले लुम्बिनी भनेको छौँ। यो चाहिँ
ए, बुद्धको जन्मस्थल।
बुद्धको जन्मस्थल, शान्तिको क्षेत्र।
शान्तिको।
त्यसपछि
तपाईँकै क्षेत्र हो कि क्या हो? शान्तिको भनिएको
मेरै हो, मेरो ओखलढुङ्गा हो, त्यहीँ छ।
ए अँ, उहाँको त दुईटा क्षेत्र रहेछ, उहाँ शान्ति, यो शान्ति क्षेत्र पनि हो, ओखलढुङ्गा
ओखलढुङ्गा पनि हो।
खट्टा हो।
त्यसपछि चाहिँ
यता अन्नपूर्णतिर पनि जान्छौँ हामी।
वेटरलाई पनि
अन्नपूर्ण नेपालको महत्त्वपूर्ण हिमालय रेन्जमध्ये एकदमै सुन्दर हिमालय रेन्ज अन्नपूर्ण नाम राखेका छौँ।
म त यहाँ बसेँ।
र हाम्रो बाहिर एउटा बाल्कनी पनि छ, त्यसलाई चाहिँ हामी अलिकति यहाँको ठन्डा ठाउँ, चिसो ठाउँ भएकोले नाम्चे भनेका छौँ। नाम्चे चाहिँ नेपालको एकदमै
यो सर र देखाउँदै गर्दा राम्रो।
यो लिप्जू चाहिँ विशेष गरी ओम्ले राईहरूको एउटा देवता, जुन ओखलढुङ्गाको एउटा पर्यटकीय स्थल पनि हो र त्यहाँ एकदमै त्यो समुदायमा एकदमै चाहिँ विश्वासको प्रतीक एउटा चाहिँ नि विश्वासको धरोहर लिप्जू हो।
जो चाहिँ ओखलढुङ्गामा विभिन्न जात जातिहरूले लिप्जूलाई मान्ने गर्दछन्। त्यसैले यो लिप्जूको सम्मानको लागि हामी लिप्जूका जुन रक्षा अथवा लिप्जूको जुन आशीर्वादले हामी यहाँसम्म छौँ, त्यो कारणले गर्दाखेरि यो लिप्जूको सम्मानको लागि यो लिप्जू नामकरण गरेका छौँ।
ए
यसलाई चाहिँ
विशेष फेरि तपाईँले यो सोच्नु होला कि अम्बुले राईहरूको मात्रै नभनेर यो चाहिँ सम्पूर्ण खोटाङदेखि लगेर सोलुदेखि लगेर त्यहाँ चाहिँ विभिन्न पर्यटकहरूको चाहिँ भिड लाग्छ त्यहाँ होइन। त्यहाँ चाहिँ एउटा पवित्र धार्मिक स्थल हो, जस्तै हलेसी पशुपति भने जस्तै
ए
भनेपछि यो पवित्र तीर्थस्थल हो।
पवित्र तीर्थस्थल हो।
अब रारा प्रवेश गरौँ ल।
अब रारा तालमा पौड्यौँ नि त।
पुण्य चाहिँ पौडी खेल्न आउँछ र फेरि तपाईँलाई
फेरि पौडेको पौडेकै हुनु होला नि पुण्याजी।
तपाईँलाई पनि डुबाउ।
चार्ली सम्भव पर्ला र फेरि अर्को
यहाँ पुण्याजी छोडेर चार्लीतिर रारामा डुब्नु पर्यो एकछिन।
ल
चाबीको लागि योभन्दा अभागी के हुन सक्छ? छेउमा तपाईँ।
हड्डी हाँसिया छ नि उहाँको।
ल राराकै बारेमा चाहिँ जाऊँ न हामी अहिले राराको।
होइन, यो क्याबिनको विशेषता
हजुर
यो रारा चाहिँ कस्तो भन्दाखेरि अलिकति अघि पनि भने यो नेपालको पर्यटनको क्षेत्रहरूसँग जोड्दै गर्दाखेरि चाहिँ हामीले उता पल्लो छेउमा भेडेटार राख्यौँ धनकुटा जिल्लाको, त्यसपछि ओखलढुङ्गा र सोलुखुम्बु बिचको भत्ताले राख्यौँ, अनि त्यसपछि यतापट्टि जोमसोम राख्यौँ। अनि यो चाहिँ नि हाम्रो नेपालको भूगोलको हिसाबले पनि यो छेउतिर एउटा रारा, अलिकति यो रारा जमेर बस्नुपर्ने खालको र एउटा अलिकति चाहिँ नि एउटा ताल जस्तो पवित्र ठाउँ भएकोले यसलाई चाहिँ हामीले रारा नामकरण गरेको हो। रारा चाहिँ फेरि नेपालको पनि सबैभन्दा ठुलो ताल पनि भएको कारणले गर्दाखेरि यो पवित्र ठाउँ भएकोले यसलाई पनि हामी यो पवित्र ठाउँ बनोस् भनेर रारा राखेको हो।
अनि यहाँ रारा चाउचाउ पाइन्छ कि पाइँदैन? चाउचाउको पनि नाम रारा छ।
यहाँ रारा चाउचाउ भन्दा
देखि लिएर
चाहिँ नि अरू गजबका तपाईँले अघि भन्नुभएको चियाहरू पाइन्छ यहाँ।
ल
जस्तै उहाँले एउटा विशेषता चाहिँ के हो भने यसको चाहिँ यो रारा चाहिँ सबैभन्दा ठुलो ताल भएको र यो रेस्टुरेन्टको सबैभन्दा ठुलो हल। यहाँ चाहिँ कतिजना जति यो
यहाँ चाहिँ हाम्रो 18 जना अट्छ यसमा चाहिँ, हाम्रो लिप्जूमा चाहिँ 9 जना अट्छ।
18 जनासम्म पस्ने गरी।
यो चाहिँ यो हाम्रो रेस्टुरेन्टकै सबैभन्दा ठुलो हल हो।
हजुर
ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना हो।
हजुर।
यो चाहिँ अहिले एकदमै जल्दो बल्दो चाहिँ नि पर्यटकीय क्षेत्र हो। यो चाहिँ एकदम हाइटमा छ, हिउँहरू पर्छ त्यहाँ चाहिँ एकदम चाहिँ नि अर्ग्यानिक आलुहरू, स्याउका रक्सीहरू पाइने ठाउँ। त्यसपछि धेरैजना मान्छेहरू अहिले चाहिँ नि पत्ताले जाने भनेर काठमाडौँदेखि होइकेर जानुहुन्छ।
स्याउका रक्सी कि स्याउ नै पाइने?
स्याउ पनि पाउँछ।
विशेष गरी त्यो जाडोमा स्याउ त खान सकिँदैन, किनकि
स्याउ त पाइगयो, रक्सी पनि पायो।
ए अच्छा,
त्यहाँ चिसो छ, स्याउ चिसो हुन्छ।
मेरो लागि दुःखद खबर।
स्याउको रक्सीले चाहिँ एकदम चाहिँ नि त्यहाँ माहौल पत्ताले जस्तो बनाइदिन्छ।
तताउनु ल, ओके।
ल
ओके, भेडेटार।
ल अब घुम्दै फिर्दै रुम्जाटार हो कि भेडेटार हो?
भेडेटार अब भेडेटार हो।
भेडेटार।
लगभग यति नै हो।
हजुर
म एक्लै एक्लै विरक्त भएर कहिलेकाहीँ पुगेको छु।
एक्सलाई चाहिँ लिएर जानुभयो होला विकासजी।
एक्स why जेड यो छोडिदिनुहोस् यो।
ओके
ल हामी विश्राम गरौँ अब, एकछिन बादमा आरौँ।
ल
ल अब मिठो चिया खाएर बात मारौँ।
एउटा रारामा जाउँ क्या?
अरुण तर के अरे यो रिङटेपुङको राँगोलाई होइन,
अरुण तरेर
आउनुहोस् दाजु,
राँगो हराइसक्यो, अरुण तरेर नाना तमोर तरेर।
आउनु।
यता यता आउनु,
नजिक नजिक
ल यहीँबाट
यता यता आइदिनु।
हजुर उतै बस्नु
डेफिनेसन गर्दा राम्रो।
ए ओके,
विकास अलिक यता क्लोज क्यामेरा
सर, अलिक क्लोज।
अब हामी सिङ्गो नेपाल चाहिँ यहीँबाट भिजिट गरिसकेछौँ। यसो गरौँ न, तपाईँ यता आउनुहोस्,
यस
अरू पनि छ भने
सर यता आउनु,
हुन्छ हुन्छ, ठिक छ, ठिक छ, ठिक छ।
विकासलाई यता आउनुहुन्छ त होइन, अलिक उसको बारेमा गर्नुहुन्छ।
यता आउनुपर्छ।
चार्लीजी यता उता अलिक सर्नुहोस्।
यो त चलाउन सकिन्न।
ठिक छ ठिक छ, केही छैन।
हामी त घुम्दै नगरेर बस्यौँ नि त।
होइन यो यहाँ
अब घुम्ने अहिले
यसो गरौँ, घुमेर सिद्ध्याएर यहाँ आएर उ गरौँ क्या।
त्यही गर्नु।
ल घुमाउ क्यारे, थकाइ सब मारियो,
ल ल परेन, उपत्यकामा थकाइ मारियो।
एकछिन थकाइ मारियो होइन।
एकछिन थकाइ मारियो, अब त्यता घुमेर आउँछौँ।
अब रारामा गएर हामी बस्छौँ।
रारा लिप्जू पत्ताले भेडेटार
बोटिङ गर्ने हो
लिप्जु
पहिला सबै
हाम्रो चासुवाको चाहिँ।
यतातिर त हेऱ्यो, अब यतातिर जाउँ है त।
प्रसिद्ध ठाउँहरू घुमौँ हाम्रो देशको होइन, पर्यटकीय
अब हामी भेडेटार।
ल चासुवा रेस्टुरेन्ट भिजिट गरिसकेपछि अहिले हामी चाहिँ यो रारा पक्षमा उपस्थित भएर केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम चाहिँ हामी यो परिचयबाट सुरु गरौँ, यता सरबाट जाउँ सर र यसरी, त्यसपछि अरू बाँकी कुराकानी गरौँला। सर ल सुरु गरौँ।
नमस्ते, मेरो नाम विष्णु माइला राई हो।
हजुर हजुर।
म चासुवा रेस्टुरेन्टको म अनर, अनि त्यस पछाडि म चाहिँ किचन क्षेत्रको म इन्चार्ज अथवा त्यहाँको एउटा जिम्मेवारी पनि हो।
ए ए हस्। अनि सरको?
नमस्कार, म विकास सौगात, चासुवा रेस्टुरेन्टको सञ्चालक।
हजुर। ए पुण्य सर तपाईँ पनि दिनु न।
हजुर, माइलाजी र सौगातजीको यो कोसेली भइसकेपछि मैले आफूलाई पुण्य गौतम भनेर चिनाउनै पर्दैन जस्तो लाग्छ।
विश्वास होइन, यसो यसो हुनुहोस्, विश्वास भन्नु पऱ्यो।
यहाँहरूकै मित्र साथी। नमस्ते।
उहाँहरू सौगात र माइला हुनुभयो, तपाईँ विश्वास चाहिँ छुट्यो क्या।
तपाईँले बढी अविश्वासको स्थिति सृजना गर्नुभएको छ त।
ल सीताजी।
नमस्ते, म सीता राई। अहिले चाहिँ हामी यहाँ चासुवा रेस्टुरेन्टमा छौँ।
ओके, हाम्रो सर।
नमस्कार, म आकाश राई, चासुवा रेस्टुरेन्टको ओनर।
ल चार्ली सर।
नमस्कार, म तिलक कार्की, नेपाली चार्ली।
नमस्ते, म चाहिँ नेपाली किमजोङ पनि भन्छ क्या।
Oh my God.
Shantiraj Rai.
ए
डुप्लिकेटहरूको लर्को छ यहाँ।
Shantiraj Rai.
अब पुण्य सर सँगसँगै एकजना तपाईँकै डुप्लिकेटलाई पनि हिँडाउनु पऱ्यो कि पुण्य सर?
अब मेरा डुप्लिकेटहरू कुन तीन त्रिलोक 14 भुवनमा डुलिरहेका छन्, काँचो वायु सर कहाँबाट मैले पक्रिन सक्छु र?
सुबोधजी हुनुहुन्छ उता अर्को के अरे पूर्वको
अब मैले गर्नै छाडिदिएँ।
ल ओके, अब पुण्य सरले अब भिजिट गरिसक्नुभयो होइन, सीताजीले, चार्ली, त्यस्तै नेपाली किमजोङले पनि भिजिट गर्नुभयो। सर्वप्रथम त तपाईँहरूको प्रतिक्रिया लिउँ, कस्तो लाग्यो यो समग्रमा?
मैले समग्र प्रतिक्रिया दिन चाहिँ यहाँका रेस्टुरेन्ट भन्ने बित्तिकै परिकारको कुरो हुन्छ, डेकोरेसनको कुरा गर्नुहुन्छ भने अत्यन्तै राम्रो। र यहाँ कल्चरल फेनामेनम पनि देखियो, जस्तो सिङ्गो नेपालको सांस्कृतिक स्थलहरू जस्तो कि भेडेटार, रारा अथवा पातले छाँगो, लुम्बिनी, जोमसोम सबै यहाँ समेटेको देखियो र नेपालको एउटा चित्र आयो।
लुम्बिनी, जोमसोम, लिप्जू।
र समग्रमा भन्दा मैले आशा भरोसा विश्वास गरेको छु एकछिनपछि खाइने परिकार उत्कृष्ट हुनेछ, स्वादिलो हुनेछ।
तपाईँले चाहिँ खाना
सिधै सीताजीलाई,
रेस्टुरेन्टको अर्थ नै परिकार पनि हो क्या।
तीव्र प्रतीक्षामा हुनुहुन्छ तपाईँ त्यो।
सीताजी
तपाईँ जस्तै
हजुर,
के छ तपाईँको प्रतिक्रिया सुनौ न।
चासुवा रेस्टुरेन्टमा छु मैले। म फेरि पनि भन्न चाहन्छु, म चाहिँ अस्ति पनि आएको थिएँ र आज फेरि भिजिट गरेको छु होइन। सो एकदमै मिठो खानेकुरा चासुवा भन्ने बित्तिकै अब हामीले भन्दा पनि उहाँले भन्नुहुन्छ चासुवाको विषय, चासुवा रेस्टुरेन्टभित्र खानेकुराहरूको होइन, अब चासुवा कसरी बनियो भनेर, चासुवा नाम कसरी राख्यो भनेर उहाँको विशेष त उहाँहरूले भन्नुहुन्छ, ओनरहरूले, हामीले भन्दा पनि। तर तपाईँहरू एकचोटि के अरे चापागाउँ दोबाटोदेखि अलिकति भित्र पसेपछि भाटभटेनीको अपोजिटमा चासुवा रेस्टुरेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोमा हिँड्दा एकचोटि बसेर चासुवा रेस्टुरेन्टमा चाहिँ के रहेछ त खानेकुराहरू भनेर चाहिँ तपाईँले यहाँ पसेर खान सक्नुहुन्छ। तपाईँलाई मिठो लागे फेरि पनि आउनुहुन्छ, नमिठो लागे चाहिँ कमेन्ट गरेर गइदिनुहुन्छ। र कमेन्ट गरेर गइसकेपछि त हामीले पनि त केही कुराहरूमा हाम्रो दाइहरूले होइन, यहाँको ओनरहरू हुनुहुन्छ, उहाँले त केही कुराहरूमा इम्प्रुभ गर्नुहुन्छ नि त। सो म भन्दा पनि अब हाम्रो ओनरहरू यहाँ छेउछेउमा हुनुहुन्छ।
ओके, अब उहाँसँग कुराकानी गरौँ।
हजुर हजुर हजुर।
यति मिठो प्रशंसा गर्नु हो कि मानौ वान अफ the owner उहाँ पनि हो,
Wow, thank you so much Punyaji.
अब हाम्रो ओनर तथा हाम्रो किचन इन्चार्ज भन्नुभएछ, तपाईँले चाहिँ भनिदिनुहोस्।
हजुर हजुर
अब पुण्य गौतम चाहिँ एकदम आतुर हुनुहुन्छ यहाँको टेस्ट गर्नलाई होइन,
हजुर हजुर।
म सहित तपाईँहरू पनि।
के के हुन्छ यहाँ, के के हुन्छ यहाँ, खास के के परिकार हुन्छ त्यो भनिदिनुहोस् न।
हामीसँग हाम्रो चासुवा रेस्टुरेन्टमा चाहिँ विशेष पाइने भनेको एउटा हाम्रो यहाँहरू देख्न सक्नुहुन्छ चिया, उहाँले अघि चिया भन्नुभयो। अनि उहाँको चाहिँ नि अब विशेष गरी छ्याङ हो नि, तर हामी फरक ढङ्गले चाहिँ बनाउँछौँ होइन।
सी भनेको छ्याङ होइन? ए
अनि त्यस पछाडि अरू पाइने भने हामीले एउटा जुमा हो। त्यस पछाडि अरू हामी चाहिँ नि अब विशेष गरेर धराने कालो सुँगुरको चाहिँ नि जुन एउटा रोजको जुन एउटा फ्राई, त्यस पछाडि सेको लगायत जति पनि पाइने चाहिँ बजारमा पाइने मेनुहरू जस्तो कन्टिनेन्टल, इटालियन, इन्डियन, चाइनिजदेखि लिएर नेपाली चाहिँ नि एउटा टिपिकल खानादेखि सबै चिज हामीमा पाइन्छ। हजुर।
ए भन्नाले जस्तो अरू रेस्टुरेन्टमा र यो रेस्टुरेन्टमा चाहिँ के फरक त, खास यहाँ के को लागि आउने भन्ने चाहिँ जिज्ञासा हुन सक्छ होइन, त्यो चाहिँ भनिदिनुहोस् न।
यहाँ पाउन विशेष गरेर चाहिँ अब एउटा चाहिँ हाम्रो जुमा नै हो, त्यस पछाडि हाम्रो ची, त्यस पछाडि हाम्रो चाहिँ नि अब एउटा चाहिँ नि अब हामी एउटा त्यो धरानी कालो सुँगुरसँग चाहिँ एउटा साग हुन्छ होइन, त्यो चाहिँ एउटा हामी त्यो मासुमा चाहिँ नि त्यो साग मिसाएर चाहिँ एकदमै फरक ढङ्गको एउटा टेस्ट निकाल्छौँ,
इन्टरभ्यूमा छु कि सातो बाटोमा इन्टरभ्यूहरू छ, पछि आउँछु।
हजुर
त्यो छ एउटा हाम्रो नयाँ विशेषता भनेको।
हजुर।
अनि दोस्रो भन्ने कुरा चाहिँ नि हाम्रो चाहिँ नि अब एउटा चाहिँ नि त्यो सेकुवा छ, सेकुवा चाहिँ एकदमै चाहिँ नि नयाँ आधुनिक तरिकाले चाहिँ नि एउटा चाहिँ नि जुन भट्टी भन्छ जुन त्यो सेकुवा बनाउने, त्यो चाहिँ एकदमै आधुनिक तरिकाले बनाउँछौँ। त्यो चाहिँ एकदमै हाइजेनिक, एकदमै सफा र त्यो चाहिँ नि डाइरेक्ट आगोबाट चाहिँ टच नहुने हुँदाखेरि पनि एकदमै त्यो स्वच्छदेखि लिएर त्यो तपाईँको स्वास्थ्यको लागि पनि अनि स्वादको लागि पनि त्यो एकदमै विशेषता हाम्रो यो चासुवा रेस्टुरेन्टमा चाहिँ यो हजुरहरूले चाहिँ नि खानु पाइन्छ।
ओके, अब खास गरी के हुने भयो भने नि, जस्तो धरानी कालो बङ्गुर भन्नुभयो होइन, त्यो चाहिँ ब्राह्मणहरूले खासै खाँदैनन्, पुण्य सरले खाना मिल्ने गरी बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरा हो त्यो।
हजुर हजुर यो उहाँलाई चाहिँ नि पुण्य सरलाई चाहिँ धरानी कालो सुँगुर नखानु सक्छ, तर बँदेल भनेपछि खानु सक्छ त्यो।
Main.
बँदेल भनेर उहाँलाई चाहिँ त्यो हामीले उहाँलाई चखाउनेछौँ।
ओके, अब विक्रम सरसँग चाहिँ म गएँ होइन,
झुकेर खाँदा स्वादिलो हो भने बानी गर्ला।
विकास सर।
विकास सरसँग म गएँ। खास गरी यो चासुवाको यो अर्थ चाहिँ के हो, यो कसरी तपाईँहरू कन्सेप्ट कसरी आयो, तपाईँले पनि थोरै केही कुरा भनिदिनुहोस् न।
अब यो चासुवा भनेको चाहिँ विशेष गरी ओखलुङ्गे किराँती समुदायमा आफ्नो चेलीबेटीहरू जो घरको पाहुना हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै ससम्मानका साथ दिइने खानेकुराहरू कोसेलीहरूलाई हामीले चासुवा भन्दछौँ। अब यो चासुवा हामीले किन राख्यौँ भन्दाखेरि एउटा रेस्टुरेन्ट व्यवसाय पनि पाहुनासँग सम्बन्धित भएकोले र यहाँ आउनेलाई हामी गेस्ट भन्छौँ र घरमा आउने चेलीबेटीहरूलाई पनि हामी पाहुना भन्छौँ। त्यो कारणले गर्दाखेरि जसरी हामीले आफ्नो घरमा आउँदाखेरि हामीले आफ्नो चेलीबेटीहरूलाई ससम्मान चाहिँ नि पाहुनाको रूपमा स्वीकार गर्दछौँ, त्यसरी पनि चासुवामा आउनुहुने सम्पूर्ण गेस्टहरूलाई पनि हामीले ससम्मानका साथ हाम्रो स्वादहरू पस्किन पाऊँ भनेर चाहिँ हामीले यसलाई चासुवा नामकरण गऱ्यौँ र त्यसरी रिलेट पनि गरेका छौँ।
ए भनेर यो तपाईँले यो अहिले ठ्याक्कै यो खोल्नु भएको चाहिँ कति भयो, यो सञ्चालन भइराखेको?
यो चाहिँ भर्खरै यो मङ्सिरको 25 गते ओपनिङ भएको छ र यो कोभिडको कारणले गर्दाखेरि हामीले लामो ओपनिङको पिरियड राखेका छौँ।
हजुर।
किन भन्दाखेरि अहिले धेरै जमघट हुँदाखेरि हाम्रो आफ्नो स्वास्थ्यलाई पनि चाहिँ असर गर्न सक्ने र चाहिँ प्रशासनहरूको विभिन्न उहाँहरू पनि कुराहरूलाई पनि हामीले मान्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई 20 दिनको ओपनिङ राखेका छौँ। र यो 20 दिनभित्र तपाईँहरू जो जहाँ हुनुहुन्छ, हाम्रो शुभेच्छुक हुनुहुन्छ, हाम्रो पाहुनाहरू हुनुहुन्छ, यो 20 दिनभित्र एकपटक आइदिनुहोस्, हामी यही दिन आउनुहोस् भन्दैनौँ भनेर चाहिँ यो लामो पिरियडको ओपनिङ राखेका छौँ।
ए
र यहीँबाट म सबैलाई चाहिँ हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु।
हो, ठ्याक्कै तपाईँले लोकेसन पनि भनिदिनुहोस् न, यो कहाँनिर ठ्याक्कै कहाँनिर पर्छ यो तपाईँले आफैले भनिदिनु भयो भने अझ प्रभावकारी होला।
यो लोकेसन चाहिँ तपाईँको ललितपुर जिल्लाको सातदोबाटो चोक नजिकै 100 मिटर कलङ्कीतिर जाँदाखेरि चापागाउँ दोबाटो आउँछ।
हजुर।
चापागाउँ दोबाटो जुन रिङ रोडमै उभिएर तपाईँहरूले भाटभटेनी देख्न सक्नुहुन्छ।
हजुर।
त्यहाँ भाटभटेनीको अगाडि आइसक्नु भए पछाडि त्यसको ठिक अगाडि 10 मिटर अगाडि हेर्नुभयो भने हाम्रो चासुवा रेस्टुरेन्ट झलल बलिरहेको छ। त्यहाँ सम्पूर्णलाई चाहिँ हामी स्वागत गर्न एकदम आतुर भएर बसेका छौँ। यो चाहिँ एक शब्द भन्दाखेरि चाहिँ ललितपुरको चापागाउँ दोबाटोको भाटभटेनीको ठिक अगाडि छ।
ओके, अब म अर्को सरसँग सोध्छु।
फोन नम्बर पनि भनिदिइहाल्नु।
अब ओनर फेरि अर्को एकजना हुनुहुन्छ, हजुरको शुभ नाम सर मैले बिर्सेँ फेरि।
आकाश राई। हजुर।
आकाश राई हुनुहुन्छ। अब उहाँ दुईजना सरले चाहिँ धेरै कुरा भनिसक्नुभयो। अब चाहिँ तपाईँले चाहिँ के भनिदिनुहोस् भने यो एकदमै फरक कन्सेप्ट र सँगसँगै यो टुरिज्म होइन, टुरिज्मलाई यो हाम्रो कल्चरलाई चाहिँ अलिकति यो प्रवर्धन गर्ने हिसाबले पनि खोलिएको जस्तो लाग्यो। यसमा चाहिँ लगानी चाहिँ कति भएको छ तपाईँले आज स्पष्ट रूपमा भनिदिनुहोस्।
अब सिम्पली हेर्ने हो भने लगानी खासै देखेला जस्तो देखिन्न, तर यसमा लगानी झन्डै 1 को हरारी, हजुर
1 करोड।
1 लाख भने होइन, 1 करोड हो।
हजुर 1 करोडको हरारी भइसकेको अवस्था छ र अझै पनि हामी रनिङ पुँजीको लागि अलिकति खरडीमा छौँ।
भनेपछि बर्सात हुन्छ पक्कै। यो भिडियो आएपछि पुँजीको बर्सात हुन्छ।
हाम्रो पुण्यजीको आशीर्वादले।
मेरो चाहिँ आशीर्वाद मात्रै, तथास्तु भनिदिएर लगानी ल्याउने मान्छे आउँछ आउँछ।
हजुर,
यो मेरो ठक्कुवा हो।
सरको भूमिका चाहिँ यहाँ के जस्तो हाम्रो एकजना सरले भन्नुभयो उहाँ किचन इन्चार्ज होइन, तपाईँले चाहिँ कुन पार्ट हेर्नुहुन्छ यहाँ?
म एचआर हेर्छु।
एचआर,
हजुर
ह्युमन रिसोर्स।
human resource.
हजुर हजुर।
हजुर,
ओके, भनेपछि अब म यता फेरि चार्लीतिर गएँ। चार्लीजी कुनामा किन झोक्राउनु भएको छ?
यो हल्का निन्द्रा नपुगेको जस्तो लागिरहेको छ।
नुन खाएको कुखुरा जस्तो
निन्द्रा पुगिरहेको छैन राति।
किन
किन चार्लीजी राति निन्द्रा पुगेन अरे उहाँलाई?
अब आजभोलि यो टिकटक र यो के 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 उसले गर्दा हो नि त, यो टिकटकले पनि डिस्टर्ब गरिरहेको छ।
तपाईँले डिस्टर्ब गर्नु हो कि
त्यही माथि राति 2-3 बजीसम्म फोन हानिदिन्छन् के
आफूले के अरूले?
कसले हानिदिन्छन्?
आफैले आफैले होला,
आफूले कि
नयाँ छम्माहरूले।
आफैले आफैले होला।
उदाहरणको लागि
किन तपाईँको छम्मा उतातिर सर्न थाल्यो क्या चार्ली?
चार्ली सरलाई धेरै धेरै बधाई, नयाँ कोट किन्नु भएछ होइन, नयाँ कोट खिच्न पायो,
किन्यो
होइन, झिल्के ज्याकेट हो, कोट होइन,
धेरै धेरै खुसी छौँ हामी।
अब एकजना दाइले गिफ्टको रूपमा ल्याइदिनु भएको थियो, कहाँ चार्लीले किनेर लाउँदै
झिल्के ज्याकेट।
चिचाए जस्तो छ।
लाउन नि।
ल चार्लीजीलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम राम्रो लागिरहेको छ, यो सुन्दर छ, अब एकदमै राम्रो उज्यालो एउटा यो जुनमा आएका छौँ हामीहरू,
यता यता यता
चासुवा रेस्टुरेन्टमा।
चासुवा रेस्टुरेन्टमा आएका छौँ र एकदमै यो चासुवा राम्रो।
उना टाक्ट मेला।